भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद। विदेशी दलाली होसियार,
होसियार, होसियार।
विदेशी दलाली होसियार,
होसियार, होसियार।
विदेशी दलाली होसियार,
होसियार, होसियार।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हाम्रो भूमि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
हाम्रो भूमि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
शाही युवा शक्ति नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
शाही युवा शक्ति नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विदेशी दलाल होसियार,
होसियार, होसियार।
विदेशी दलाल होसियार,
होसियार, होसियार।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
शाही युवा शक्ति नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
शाही युवा शक्ति नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
शाही युवा शक्ति नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
शाही युवा शक्ति नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
शाही युवा शक्ति नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विदेशी दलाल होसियार, शाही युवा शक्ति नेपाल जिन्दाबाद,
होसियार, होसियार। जिन्दाबाद, जिन्दाबाद।
पाइँदैन,
पाइँदैन, पाइँदैन।
नेपाल बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
दलाल छिमेकी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
दलाल छिमेकी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
शाही युवा शक्ति नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अखण्ड नेपाल जिन्दाबाद, अखण्ड नेपाल जिन्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
नेपाल बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
दलाल छिमेकी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
दलाल छिमेकी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
अखण्ड नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अखण्ड नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अखण्ड नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अखण्ड नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। होसियार, होसियार।
विदेशी दलाल होसियार, विदेशी दलाल होसियार,
होसियार, होसियार। होसियार, होसियार। मुर्दाबाद, मुर्दाबाद।
मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाल बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
नेपाल बेच्न पाइँदैन, दलाल सरकार चाहिँदैन,
पाइँदैन, पाइँदैन। चाहिँदैन, चाहिँदैन।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद, अखण्ड नेपाल जिन्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
अखण्ड नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अखण्ड नेपाल जिन्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
अखण्ड नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, अखण्ड नेपाल जिन्दाबाद,
होसियार, होसियार। होसियार, होसियार। होसियार, होसियार। जिन्दाबाद, जिन्दाबाद।
भारतीय राजदूत नेपाल छोड,
नेपाल छोड, नेपाल छोड।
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 अखण्ड नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अखण्ड नेपाल जिन्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
यस्तो सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
यस्तो सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भूमि बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भूमि बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अखण्ड नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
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 विदेशी दलाल होसियार,
होसियार, होसियार।
विदेशी दलाल होसियार, विदेशी दलाल होसियार,
होसियार, होसियार। होसियार, होसियार।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
यस्तो सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भूमि बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
यस्तो सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भूमि बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भारतीय दूतावास खाली गर,
खाली गर, खाली गर।
भारतीय दूतावास खाली गर,
खाली गर, खाली गर।
विदेशी दलाल होसियार,
होसियार, होसियार।
विदेशी दलाल होसियार,
होसियार, होसियार।
विदेशी दलाल होसियार,
होसियार, होसियार।
अखण्ड नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अखण्ड नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
शङ्ख दोहोरो फुक्यो क्या, शङ्ख दोहोरो भयो, एकहोरो फुक्नु पर्ने थियो।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अखण्ड नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अखण्ड नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अखण्ड नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भारतीय दूतावास खाली गर,
खाली गर, खाली गर।
भारतीय दूतावास खाली गर,
खाली गर, खाली गर।
नालायक सरकार होसियार,
होसियार, होसियार।
नालायक सरकार होसियार,
होसियार, होसियार।
नालायक सरकार होसियार,
होसियार, होसियार।
नालायक सरकार होसियार, भूमि बेच्न पाइँदैन,
होसियार, होसियार। पाइँदैन, पाइँदैन।
भूमि बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
दलाल छिमेकी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
दलाल छिमेकी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
शाही युवा शक्ति नेपाल जिन्दाबाद, शाही युवा शक्ति नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
एकै ठाउँमा भेला भएर चाहिँ हाम्रो देश अखण्ड नेपाल रहनुपर्छ र भारतले गरेको ज्यादतीको चाहिँ विरुद्धमा अब नेपालीहरूले सहेर बस्दैनन् भन्ने एउटा उदाहरण स्वरूप हामी उपस्थित भइसकेका छौँ। यहाँ जुन शाही युवा शक्ति नेपालको नेतृत्वमा हामी आज केही सङ्ख्यामा होला हाम्रो चाहिँ यो आन्दोलन, हाम्रो सङ्घर्ष चाहिँ निरन्तरता हुनेछ र जसमा हामीलाई साथ दिनुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू सम्पूर्णलाई विशेष धन्यवाद व्यक्त गर्दै शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष श्री पशुपति खड्काज्यूले केही मन्तव्य राख्दै हुनुहुन्छ। उहाँलाई चाहिँ जोरदार तालीले स्वागत गरौँ।
आदरणीय जनसमुदायहरू, आज हामी यस हाम्रो मातृभूमि नेपाल जहाँ हामीले जन्म लियौँ, आज त्यही भूमिको हाम्रो छिमेकी भनाउँदो राष्ट्रले जुन किसिमले लिम्पियाधुरा र लिपुलेख र कालापानीको जुन किसिमले आफ्नो नक्सामा समाहित गरेको छ, त्यसको विरुद्धमा जहाँसम्म लाग्छ मलाई आज सम्पूर्ण नेपाली जनता 3 करोड नेपाली जनता जाग्न पर्ने थियो, तर अझै पनि पुगेको छैन। भारतको यो दादागिरी र नेपाली नेताहरूको त्यो लम्बसरवादको चाहिँ जुन उपज हो यो, जुन आज नेपाली जनताले पीडा भोग्न परेको छ। आज हेर्नुहोस्, हाम्रो देशको प्रधानमन्त्री हुन त हामीले विभिन्न वाद फेऱ्यौँ, विभिन्न तन्त्रमा छौँ हामी, तर आज हाम्रो देशको सच्चा प्रधानमन्त्री थियो भने आज त्यो घटनाक्रम बाहिरिने बित्तिकै नेपालको कार्यकारी प्रधानमन्त्रीले गएर सिमानामा झन्डा गाड्न सक्नुपर्छ। त्यो खाले प्रधानमन्त्री हामीलाई चाहिएको छ। आज राष्ट्रको सीमाको सुरक्षा गर्न नसक्ने, यो माटोको रक्षा गर्न नसक्ने त्यो खाले प्रधानमन्त्री जुनसुकै दलको भए नि त्यो काम छैन। प्रधानमन्त्रीले आजै राजीनामा दिनुपर्छ। र हेर्नुहोस्, आज राष्ट्रको लागि, आज यो माटोको लागि जसरी नेपालीहरूको जुन माया देखिएको छ, आज भारतबाट जुन किसिमले नेपाली जनता र नेपाल पेलिएको छ, अब नेपाली जनता सहेर बस्नुहुन्न। हिजो वीर गोर्खालीको इतिहास, जो नेपाली जनताले विश्व कब्जा गरेको बेलायतीलाई भगायो, अब भारतको एउटा पनि अवशेष यो नेपालमा बाँकी रहनुहुन्न। आज राष्ट्रप्रेम खै नेपाली जनतामा आज देखिएन। केही केही पार्टीका झन्डा बोकेर यो भारतले नेपालको चाहिँ जुन भूमि कब्जा गरेको विरोध भयो, तर आम नेपाली जनता उठेको खै, नेपालको झन्डा बोकेर उठेको खै? उठ्नुहोस्, भोलि बिहानैबाट उठ्नुहोस्, आज रातिबाट उठ्नुहोस्, यो देशको रक्षा अब नेपाली जनताले गर्नेछ। कुनै यो बात त्यो बात होइन, यो पार्टी त्यो पार्टी होइन। आज म शाही युवा शक्ति नेपालको अध्यक्षको हैसियतले होइन, आज म एउटा नागरिकको हैसियतले, एउटा नेपालीको हैसियतले यो राष्ट्रको लागि, यो माटोको लागि रगत बगाउन तयार छु, भारतसँग लड्न तयार छु। आज हेर्नुहोस् यो पीडा, जुन किसिमको पीडा आज हामीले आज यो नेपालको इतिहासमा हामीलाई कहिले पनि यस्तो पीडा थिएन। हुन त चाहिँ आजभन्दा 2011 सालदेखि जुन एउटा चाहिँ सीमा विवाद त भएको थियो, तर औपचारिक रूपमा जसरी अहिले जम्मू काश्मीरलाई भारतले खायो, त्यही समयमा आज जसरी नेपाली भूमिलाई भारतले खाएको छ, नेपाली जनता खोइ खोइ नेपालीपन खोइ खोइ नेपाली माटोको माया खोइ। त्यस कारणले यो दलको झन्डा र दलको चाहिँ एजेन्डामा लाग्न म सम्पूर्ण नेपाली जनतालाई आजैबाट त्याग्नमा आग्रह गर्न चाहन्छु। र हेर्नुहोस् आज सेना खै, हिजो राजा यो देशको परमाधिपति हुँदाखेरि, आज नेपालको राजा परमाधिपति हुँदाखेरि सेनाले सीमाको रक्षा गरेको थियो। आज राष्ट्रपति परमाधिपति होइन, विद्यादेवी भण्डारी परमाधिपति होइन, विद्यादेवी भण्डारी बोलेको खै, विद्यादेवी भण्डारीलाई लिएर जाउँ सीमाको चाहिँ सिमानामा झन्डा गाड्न हामी होइन भने यो सिङ्गो गणतन्त्र, यो सिङ्गो व्यवस्था फेल भएको छ। अब यो व्यवस्था उल्टिनुपर्छ र नेपाली जनताको शासन पुनर्स्थापित। अब यहाँ धेरै लामो समय होइन, आज हामीले गर्ने समय छ, राष्ट्रको लागि, यो माटोको लागि पसिना बगाउने समय छ, पर्यायको खण्डमा रगत बगाउने समय छ। त्यस कारणले सम्पूर्ण नेपाली जनता दाजुभाइहरू एक ढिक्का भएर यो लिम्पियाधुरा र लिपुलेख र कालापानीलाई हामीले नेपालमा पूर्ण रूपमा समाहित गर्नुपर्छ। यदि भारतले त्यो नक्सा नफेरेको खण्डमा भारतको गाडी, भारतको एम्बेसी, भारतको नामको कुनै पनि चिज अब हामी नेपाली जनताले स्वीकार्ने छैनौँ। त्यस कारणले सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो साङ्केतिक विरोध हो। हामीले चाहने हो भने अहिले एम्बेसीभित्र छिरेर राजदूतलाई निकाल्न सक्छौँ, तर केही समयको अल्टिमेटम दिन चाहन्छु। एक हप्ताभित्रमा यदि चाहिँ भारतले त्यो नक्सा नसच्याएको खण्डमा भारतको एम्बेसी नेपाली जनताले कब्जा गरिन्छ। यो मेरो मात्रै आवाज होइन, सम्पूर्ण नेपाली जनताको आवाज हो। यो सम्पूर्ण नेपालमा रहेका सुरक्षाकर्मी साथीहरू, मिडियाकर्मी साथीहरूको आवाज हो। त्यस कारणले एक ढिक्का भएर राष्ट्रियताको लडाइँमा सम्पूर्ण नेपाली जनता जोडिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसलाई खेलाची नसोचौँ, यो खेलाची होइन, यो राष्ट्रपतिको प्रहार भनेको एउटा जीवन र मरणको सवाल छ। त्यस कारणले चाहिँ यसलाई चाहिँ सामान्य विरोध गरेर, सामान्य जुलुस गरेर यसलाई टुङ्गनी काम नगरौँ। कुनै पनि हालतमा भारतले घुँडा टेक्नुपर्छ, नटेकेको खण्डमा भारतको सम्पूर्ण कुराहरूलाई बहिष्कार गर्दै भारतको एम्बेसी र यति भन्दै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै केही समय नारा जुलुस गर्न।
आज हामी सम्पूर्ण नेपालीहरूलाई थाहा छ कि भारतको सीमा काहीँ मिचिँदाखेरि मर्ने पहिलो नेपाली हुन्छ, किनकि भारतको जम्मू कश्मीरमा हेर्नु, एलएसु कारगिलमा हेर्नु, त्यहाँ मर्ने नेपालीहरू छन्। नेपालको सीमा मिचिँदाखेरि आज भारतले के गरिरहेको छ? हामी भारतको सीमा बचाउनको लागि पाकिस्तानसँग लडिरहेका छन्। नेपाली वीर गोर्खालीहरू भारतको हरेक क्षेत्रमा लडिरहेका छन्। आज तर जुन देशको सिपाहीले भारतको सीमालाई बचाइरहेको छ, जुन देशको सिपाहीले भारतको एलओसीमा लडिरहेको छ, आज त्यही देशको सिपाहीको सीमा भारतले खुल्लम खुल्ला मिचिरहेको छ। के यही हो वीरता? यही हो वीर गोर्खालीको नाम, जसको सीमा हामी रक्षा गर्नको निम्ति एलओसी कारगिलमा रगत बगाइरहेका छौँ। आज त्यही देशले हाम्रो देशको सीमा, हाम्रो देशको भूमिलाई मिचिरहेको छ। त्यसैले अहिलेको एउटा मूल नारा छ, go back India, come back Gorkha. किनकि अब गोर्खाको आवश्यकता भारतलाई रहेन, गोर्खाको आवश्यकता नेपालीलाई रहेको छ। र ती नेपालीहरू जो भारतको सीमा रक्षा गर्नको निम्ति राइफल बोकेर आफ्नो प्राण दाउमा राखिरहेका छन्, ती सम्पूर्ण हजारौं नेपाली गोर्खाहरूलाई म के भन्न चाहन्छु भने, त्यो देशको तिमीले रक्षा गरिरहेका छौ जसले तिम्रो आमाको अस्मिता लुटिरहेको छ, तिम्रो देशको सीमा मिचिरहेको छ। यो संसारको सबैभन्दा कायर हुनेछौ यदि तिमीले अब पनि भारतको सीमा रक्षा गर्न एलओसीमा लड्नेछौ, जम्मू कश्मीरमा लड्नेछौ या भारतको सपोर्ट गर्दै तिमी पाकिस्तानसँग लड्नेछौ। जुन देशले तिम्रो देशको सीमा लुट्छ, जुन देशले तिम्रो सीमा अतिक्रमण गर्छ, त्यो देशको सीमा रक्षा गर्नु त्यो वीर गोर्खाली होइन, त्यो संसारकै सबैभन्दा कायर नेपाली हुनेछ, गद्दार नेपाली हुनेछ। त्यसैले एउटा मूल नारा, go back India, come back Gorkha, go back India, come back Gorkha, go back India, go back India, come back Gorkha.
जय शम्भो, जय शम्भो, जय शम्भो। म आदरणीय पत्रकार मित्र भाइहरू, यहाँ उपस्थित हुनुभएका पुलिस प्रशासन, मान्यजनहरू, र आज मैले दुई चारवटा कुरा राखेँ। हाम्रो देश रुँदैछ है, रुँदैछ। पूर्वको काङ्गडा, के अरे पूर्वको तिस्ता र पश्चिमको काङ्गडा जुन ठाउँ थियो त्यो हाम्रो भारतले मिच्दैछ। यदि भारतले मिच्छ भने खबरदार, हामी अब किल्लामा गएर हाम्रो पहिचान वीर गोर्खालीको पहिचान भनेको खुकुरी खुकुरी निकालेर हिँड्नुहोस्। अब म जान तयार छु। आदरणीय मित्रहरू, यहाँ म उभिएर केही भन्न लागे। मैले अर्काको राष्ट्रमा युनाइटेड प्रोटेक्सन फोर्समा चाहिँ गएर मैले शान्ति सुरक्षा गरेको थिएँ भने आज नेपालमा शान्ति सुरक्षा गर्न लागि विदेशी दलालहरू ल्याउनु पर्ने दिन आइसक्यो। तपाईँहरू तयार हुनुहोस्। युवा वर्गका विद्यार्थी, बुढापाका को पनि सबै तपाईँ सडकमा आउनुहोस्। राइफल बोक्नुहुन्छ कि बम बोक्नुहुन्छ कि चाहे जे पनि बोक्न हामी तयार छौँ। हाम्रो भूमिलाई कसैले हस्तक्षेप गर्न दिँदैन। एक दिन न, दुई दिन न, तिन दिन न।
भर्खर त बेला भयो, त्यहाँ गएर छेउबाट दिने।
किन भन्दा चाहिँ जुन किसिमको अत्याचार, जुन किसिमको चाहिँ भारतीय दादागिरी जुन चरम रूपमा बढेको छ, त्यसको विरुद्धमा हामी जस्ता युवाहरू सम्पूर्ण नेपाली जनता जाग्नुपर्ने बेला भएको छ। सधैँभरि अत्याचार सहेर बस्नुहुन्न र नेपाली भूमि जुन चाहिँ नयाँ भारतको नक्सामा गाभिएको छ त्यो कुनै पनि हालतमा फर्किनुपर्छ। त्यो नेपालको भूमि नेपालमै हुनुपर्छ। यदि नभएको खण्डमा सम्पूर्ण नेपाली जनता जागेर चाहिँ भोलि भारतको इतिहास मेटिन सक्छ। र चाहिँ अहिले हेर्नुहोस्, व्यापक रूपमा देशको कुना कुनाबाट नेपाली जनता जागेका छन् र अहिले हामी शाही युवा शक्ति नेपालले पनि जुन किसिमले मान्छेहरूलाई जगाएर नेपाली माटो ठुलो त्यो माटोको रक्षाको लागि अब हामी जुन नेपाली जनता चाहिँ
भारतीय विस्तारवादी मुर्दाबाद, भारतीय विस्तारवादी मुर्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रवादी भक्ति एक हौ, एक हौ, एक हौ, राष्ट्रभक्ति एक हौ, एक हौ, एक हौ। अनुराग जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। परराष्ट्र मन्त्री राजीनामा दे। Back of India, back of India. Nepal जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रधानमन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे। Back of India, Back of India! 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 सुरक्षाकर्मी सीमा दा, सीमा दा, सीमा दा। सुरक्षाकर्मी सीमा दा, सीमा दा, सीमा दा। सुरक्षाकर्मी सीमा दा, सीमा दा, सीमा दा। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। न्याय प्रेमी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। न्याय प्रेमी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय अखण्डता जिन्दाबाद, राष्ट्रिय सार्वभौमत्व जिन्दाबाद, नेपाली एकता जिन्दाबाद, Go back India!
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। Go back India!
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 Come back Gorkha!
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 Go back India!
Go back India!
Go back India!
Go back India!
आज हाम्रो नेपालको धर्म संस्कार र संस्कृति धेरै मिल्छ भारतसँग, तर पनि आज संसारमा सबैभन्दा हेपिएको, सबैभन्दा पेलिएको यदि नेपाल कुनै देशसँग छ भने त्यो भारतसँग हो। भारतको सार्वभौम सत्ता, भारतको अखण्डता र भारतको सुरक्षाको लागि यदि कोही मरेका छन् भने त्यो पहिलो गोर्खाली नेपाली मरेको छ। नेपालको भूमि दिन प्रतिदिन मिच्ने जङ्गे पिलरलाई घेरेर क्याम्प बनाउने यदि संसारमा कुनै देशको सेना छ भने त्यो भारतीय सेना छ। जम्मू र कश्मीरमा लड्न सक्दैन, जम्मू कश्मीर वा एलओसी कारगिल कहीँ पनि लड्न सक्दैन भारतीय सेना। तर जुन देशको सिपाहीले त्यसको देशको सुरक्षाको सीमा गरिरहेको छ, त्यसैको देश खाली देखेर लुट्न जाने नालायक। हामी उसको घरको सुरक्षा गर्न जान्छौँ, तर ऊ हाम्रो घर खाली देखेर हाम्रा चेलीबेटी, हाम्रा दिदीबहिनी, हाम्रा आमा र हाम्रो देशको अस्मिता लुट्न आउने भारत हो। त्यसैले भारतीय विस्तारवाद, भारतीय विस्तारवाद, Go back India! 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 Come back Gorkha! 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 हामी नेपालीले भारतीय सेनासँग लडिरहनु पर्दैन। नेपाल सरकारले एउटा मात्रै घोषणा गरिदियोस्, भारतीय सेनाले नेपाली भूमि खाली नगर्ने हो भने अबका दिनबाट गोर्खाले भारतको सीमा रक्षा गर्ने छैन। घोषणा गरेको एक घन्टामा भारतले घुँडा टेक्नेछ, किनकि भारतमा कसैमा दम छैन कि त्यसको एलओसी बचाउन राइफल उचालेर रगतको खोलो बगाउन सकोस्। गोर्खा हो, त्यो खोलो बगाउने नेपाली हो। अब नेपाली गोर्खाको आवश्यकता यो देशको भूमिलाई छ। यो देशभित्र उत्पन्न भएका विखण्डनकारी र यो देशको मिच्ने, भूमि मिच्ने त्यो भारतीय विस्तारवादको विरुद्ध लड्न त्यो गोर्खाको आवश्यकता छ। त्यसैले go back India!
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 Come back Gorkha!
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 सम्पूर्ण गोर्खाहरूलाई म के अनुरोध गर्छु भने, सम्पूर्ण गोर्खाहरूलाई म के अनुरोध गर्छु भने, भारतको यो विस्तारवादको विरुद्धमा राइफल डाउन गर। भारतीय विस्तारवादको विरुद्धमा गोर्खाहरू एलओसी कारगिल वा भारतको सीमामा रक्षा गरेर बसेका तिमीले अब राइफल डाउन गर, अब राइफल डाउन गर र नेपाली अस्मिताको लागि लड्न जुट्न एक हौ। Go back India!
Go back India!
Go back India!
Go back India!
Come back Gorkha!
Come back Gorkha!
Come back.
मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हाम्रो भूमि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
हाम्रो भूमि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
भूमि लुट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भूमि लुट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
यस्ता छिमेकी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भारतीय दूतावास खाली गर,
खाली गर, खाली गर।
भारतीय दूतावास खाली गर,
खाली गर, खाली गर।
विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
यस्ता छिमेकी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश लुट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
देश लुट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
हाम्रो भूमि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
हाम्रो भूमि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
हाम्रो भूमि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
यस्ता सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हाम्रो जमिन फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
काला पानी फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
लिम्पियाधुरा फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।